13 गते बाढी पहिरो हुनासाथ यहाँबाट चाहिँ सूचना एक दुईजना केटाले पुऱ्यायो। पुऱ्याइसकेपछि उहाँ 15 गते आइपुग्नुभयो। सबभन्दा अगाडि उहाँ नै आउनु भएको हो। अनि यहाँको सबै दायाँ बायाँ हेर्नुभयो, यो बस्ती धेरै नै जोखिमपूर्ण रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो। म छिट्टै पठाइदिन्छु, चाँडोभन्दा चाँडो गर्नुपर्छ, यो बस्तीलाई जसरी बचाउनुपर्छ भन्ने उहाँले मनसित लिनुभयो। उहाँले जस्तो लिनुभयो त्यस्तै काम गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ उहाँलाई, मधुकुमार चौलागाईं माननीयज्यू। उहाँले बाचा एकदम पुरा गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। राम्रो गर्नुभएको छ, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। उहाँले चाहिँ जति जे भन्नुभएको थियो त्यो काम पुरा गरिदिनु भएको छ। अझै पनि उहाँको काम धेरै बाँकी छ, उहाँले हेर्दै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भन्ने धेरै आशा छ।
काभ्रे क्षेत्र नम्बर 1 को मधुकुमार चौलागाईं आउनुभयो सांसदजी, उहाँ आउनुभयो, काम गर्छ कि गर्दैन, यति गर्छ कि गर्दैन भन्ने हाम्रो मनमा थियो, तर उहाँले गर्नुभयो। यसको लागि उहाँलाई धेरै धन्यवाद। उहाँको 5 वर्षको कार्यकालको शुभकामना सहित दिन्छु। जनता कसैको पेहो होइन, धोले भनेर कार्यकर्ता कुनै होइन, जसले विकास गर्छ उसलाई हेर्ने हो हामीले चाहिँ है। होलाको अब एमाले पनि दिए होला, काङ्ग्रेसले पनि दिए होला, माओवादीले पनि दिए होला, स्वतन्त्रको भर्खर जन्मियो त होइन। अहिले अब सबैजना जनताले अब पुरानो वाक्क भइसकेको छ, अब नयाँले के गर्छ भन्ने सोच छ, गर्दै जानुहोस्। तपाईँको 5 वर्षको शुभकामना छ, राम्रो गर्नु होला, जनतालाई हेर्नु होला, हामी त्यसमा खुसी छौँ। अस्ति तपाईँले अब जब तक तपाईँ निरीक्षण गरेर तपाईँले जानुभयो, बाचा पुरा गर्नुभयो तपाईँले, त्यसको लागि हजुरलाई धन्यवाद।
धन्यवाद।